पछिल्लो समयमा ज्योतिष फाँटमा विभिन्न हल्लाबाजी भइरहेका छन्। यस्तो अवस्थामा कुन ज्योतिष गुरुको भविष्यवाणी वा राशिफललाई विश्वास गर्ने भनेर आम जनमानसहरू अन्यलमा रहेको पाइन्छ। अहिलेसम्म भविष्यवाणी गरेका हरेक भविष्यवाणी फरक नपरेका ज्योतिष गुरु दीपक सुवेदीज्यूले २०७६ सालभरिको लागि तयार पार्नु भएको रासिफल हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ। मेष राशि। मेष राशि हुनेहरूको लागि वर्ष सामान्यतया सङ्घर्षप्रद देखिएको छ। वर्षको मध्यतिर भने केही सहज अनुभव गर्न पाइनेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक लाभको अवसरहरू पनि मिल्नेछन्। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। मुद्दा मामिला जन्य पक्षमा विजयी भइनेछ। जन्मकालीन ग्रहहरू प्रतिकूल हुनेहरूको लागि भने उथलपुथल जन्नेछ। जागिर अथवा कार्यरत क्षेत्र तथा खाइपाई आएको सेवा सुविधामा अवरोध देखिएको छ। अप्रत्याशित प्रस्तावहरू आउन सक्नेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। दाजुभाइ एवं नाता सम्बन्धमा अप्रत्याशित कष्ट तथा असमझदारी एवं वैमनस्यता हुने लक्षण छ। सावधानी अपनाउनुहोला। मान्यजनको कष्ट वियोगसम्म बेहोर्न पर्न सक्ने देखिएको छ। पछि पर्दाफास हुने र इज्जत प्रतिष्ठामा आँच आउने कैफियतपूर्ण कार्यप्रति मन आकर्षित हुने तथा कुसङ्गत हुन जाने सम्भावना छ। निकै होसियार अपनाउनुहोला। सुरुमा धार्मिक आध्यात्मिक मार्ग अथवा गुरुजनप्रतिको आस्थामा ह्रास आउन सक्ने भए तापनि वर्षको मध्यतिर घटेको अवस्था बढ्नेछ भने केही धार्मिक कार्य सम्पादन गर्न भूमिका निर्वाह पनि गर्न पाइनेछ। भलै सङ्घर्षको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपगाल तथा अपशयको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। फोक्सो, हात, घाँटी, घुँडा, पाचनक्रिया एवं लिभर, स्नायु तथा नसा रोगसँग सम्बन्धित समस्या लाग्न सक्ने संकेत छ। दम, उच्च रक्तचाप, मधुमेह लगायतका बिमारी एवं महादशामा प्रतिकूल दशा चल्नेहरूले विशेष सावधानी अपनाउनुहोला। यो वर्ष तपाईले मा बंगलामुखी, भैरवदेव र हनुमान देवको साथै विद्यार्थीहरूले मा सरस्वतीको वन्दना, दर्शन, भक्ति, उपासना गर्नु हितप्रद रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्षको मध्यसम्म सङ्घर्षको बावजुद केही उपलब्धि हासिल गर्न सकिनेछ। तथापि बढी इच्छाएको काममा सफलता पाउन अलि कठिन छ। अपयशको पनि सामना गर्नुपर्ने देखिन्छ। व्यापारजन्य आय आम्दानीको मात्रा केही हदसम्म बढ्नेछ। प्रतिकूल ग्रहको उपाय अपनाउनाले राजनीति एवं समाजसेवा र जागिर आदिमा साबिकको भन्दा केही माथिल्लो भूमिका प्राप्त गर्न सकिनेछ। केही अवरोधको बावजुद अलि बढी मेहनत गर्नाले नयाँ पेसा व्यवसाय तथा जागिर मिल्ने र पुरुषार्थ गर्न सकिनेछ। विवाहयोग्य युवा युवतीहरूको लागि दाम्पत्य सम्बन्ध जोडिनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको इच्छा पूर्ति हुने समय परेको छ। भाद्र उपरान्त ग्रहको प्रतिकूलता बढ्न सक्ने, आफ्नै र मान्यजनको स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने छ भने आफन्तजन टाढिन सक्ने भएकोले आवश्यक सावधानी एवं निवारणका उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। पाइल्स, पाचन क्रियाको समस्या, ग्रन्थि रोग, स्नायु तथा बाथ रोग, चोटपटक एवं घाउ खटिरा, ज्वरो जस्ता स्वास्थ्य समस्याको संकेत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घरोगीले विशेष सावधानी अपनाउनु उचित हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बेहोर्न परेकाहरूको लागि सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरी गर्भवतीहरूले बढी ध्यान पुर्याउन जरुरी हुनेछ। अढैया शनि लगायतका प्रतिकूल ग्रह गोचरको दुष्प्रभाव कम गर्न महावीर, पवनपुत्र हनुमान, भैरवदेव, मा भगवती र वर्षान्तमा मा बंगलामुखी तथा विद्यार्थीले मा सरस्वतीको सेवा, श्रद्धा भक्ति एवं स्तुति गर्नाले ग्रहको दुष्प्रभाव कम गर्न मद्दत हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्षको मध्यसम्म अलि बढी सङ्घर्षप्रद गोचर रहेकोले स्वकर्मबाट विचलित नहुन स्वयं एवं सहनशक्ति र कर्मयोग बढाउन उचित हुनेछ।
जसले विभिन्न बाधा अड्चन एवं उपाशयको बावजुद आंशिक कार्यमा सफलता मिल्नेछ। महत्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बढ्न गई आस्थाको धरोहरमा ह्रास आउने एवं किम कर्तव्य विमूढताको मनोविज्ञानले प्रश्रय पाउने हुन सक्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई दाम्पत्य सम्बन्धमा ह्रास आउने तथा जीवनसाथीलाई कष्ट हुने सम्भावना छ। प्रेममा धोका हुने तथा कपटी प्रेमको फन्दामा परिन सक्ने खतरा छ। कसै कसैलाई कुसंगत एवं सरुवा तथा गुप्त रोगको भय भएकोले आत्मसंयमको निकै जरुरी देखिन्छ। परिवारमा पनि रोग व्याधिले सताउन सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूलाई भने आकस्मिक लाभ एवं उपलब्धि मिल्नेछ। वर्षको उत्तरार्धबाट ग्रह गोचरमा केही सुधार आउने र काम कार्य एवं परिस्थितिमा सहज हुनेछ। सकारात्मक चिन्तनले सत्कर्म बढाउन सकिनेछ। घर परिवार तथा आफन्तजनबाट टाढिने जन्य यात्रामा सफलता मिल्नेछ। व्यापार तथा व्यवसायबाट पनि केही लाभांश हात पार्न सकिनेछ। शिरशूल, स्नायु तथा नसारोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला, संक्रामक रोग र हार्मोनिक समस्या आदिको सम्भावनालाई नकार्न नसकिने हुनाले तत्सम्बन्धी विषयमा संयम र सजग हुन जरुरी देखिन्छ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, शनि, महाकाल, महाकाली, भैरव, छिन्नमस्ता र विद्यार्थीले मा सरस्वती तथा सर्वसाधारण सबैले मा बगलामुखी एवं कुलदेवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति, काग कुकुर सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता उपाय एवं व्रत अवलम्बन गर्नु हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्षको पूर्वार्धमा विशेष काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति, अध्ययन सफल, घर जग्गाको व्यवसाय आदि विशेष एवं महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। उद्योगीको उद्योग धन्दा फस्टाउनेछ। नयाँ पेसाको थालनी हुन सक्नेछ। रोजगारीको प्रतीक्षामा बसेकाहरूका लागि वर्ष विशेष अनुकूल देखिएको छ। समयको सदुपयोग गर्नुहोला। राजनीति एवं समाजसेवामा पदीय हैसियत तथा जिम्मेवारी मिल्नेछ। जागिरमा पदोन्नति हुनेछ। खेलकुद कर्मीको लागि पनि वर्ष उपलब्धिमूलक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। विवाह योग्य युवा युवतीहरूको लागि विवाह बन्धन कसिनेछ भने असमझदारी झेल्दै आएका दाम्पति तथा प्रेम जोडी बीच सुधार आई सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। सन्तानबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धा एवं न्यायिक क्षेत्र आदिमा सफलता र विजय प्राप्त हुनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि धार्मिक आध्यात्मिक अनुष्ठान आदि सम्पादन हुन सक्नेछ। तीर्थाटनको पनि अवसर मिल्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई अनावश्यक रूपमा धनको फुर्ती एवं उन्माद बढ्न सक्ने छ भने आफूबाट गएको तथा दिएको चिज नफर्कने सम्भावना छ। सरसापट्टि आदिमा सावधानी अपनाउन बुद्धिमानी हुनेछ। शिरशूल, ढाड, कम्मर, घुँडा खुट्टा तथा हाड जोर्नी, नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। वर्षको उत्तरार्धपछि प्रतिकूलता बढ्नेछ। आवश्यक संयम अपनाउनु बुद्धिमानी हुनेछ। यो राशि हुनेहरूले यो वर्ष भैरव उपासना र भाद्र मास उपरान्तमा बगलामुखीको साथमा हनुमान देवको भक्ति दर्शन तथा व्रत आदि एवं विद्वान गुरुजनबाट आशीर्वाद मार्गदर्शन ग्रहण आदि गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिलाई यो वर्ष मध्यम खालको छ। वर्षको मध्यमसम्म अपेक्षित कार्यमा सफलता तथा उपलब्धि पाउन सङ्घर्ष देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूलाई आकस्मिक लाभको सम्भावना भने सुरक्षित नै देखिन्छ। तर पछि इज्जत तथा प्रतिष्ठानमा आँच आउने खालको कैफियतयुक्त आर्जनतर्फ मन आकर्षित हुन सक्नेछ, जसबाट बच्नु बुद्धिमानी हुनेछ। अध्ययन, बोलीवचन तथा जनव्यवहारमा ज्ञानोन्माद प्रमाद बढ्न सक्ने भएछ। ग्रहले विषयान्तर गराउन तथा अध्ययनलाई अधुरो राख्न खोजिरहेकोले विद्यार्थीले विशेष ध्यान पुर्याउन जरुरी देखिन्छ। सैद्धान्तिक एवं नीतिगत विचलन आउने र मान्छेहरूको मूल्याङ्कनमा तपाईको कमजोरी फेला पर्न सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेलाई भएका कारोबार उल्टिन सक्नेछ।
तान्त्रिक आदि गुप्त विद्याको अभिलाषा बढ्ने, भूमिगत एवं जासुसी कर्ममा उद्धत हुने, बुद्धि पलाउने सम्भावना देखिन्छ, जसबाट बचेकै राम्रो हुनेछ। पाचन क्रिया, कलेजो आदि पेटसँग सम्बन्धित र स्नायु तथा नसा रोगको सम्भावना छ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहेलित हुनुपर्ने जस्ता विपरीत प्रभावको ग्रहस्थिति देखिन्छ। गर्भावस्थामा रहनुभएकाहरूले विशेष ख्याल पुर्याउन जरुरी देखिन्छ। वर्षको मध्यतिर भने स्थितिमा राम्रो सुधार आउनेछ। केही महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। पशुपालन, कृषि कर्मजन्य व्यवसाय, प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सकिनेछ। यो वर्ष तपाईले हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ, महाकाल, शनि, भैरवदेव, काली छिन्न जस्ता आदि देवदेवीको दर्शन, भक्ति एवं सात्विक पूजापाठ, व्रत आदि उपासना अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो वर्ष सङ्घर्ष एवं उथलपुथल प्रद देखिएको छ। तर पनि सत नछाड्ने र स्वकर्ममा रत रहने तथा संयमपूर्ण बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित क्षतिक्षतिलाई टार्न सकिनेछ। हिम्मत गिराउन पर्ने छैन। भलै ठूलो उपलब्धि नभए पनि सामाजिक कार्यहरूमा सक्रियता बढाउन सकिनेछ। व्यक्तिगत लाभ कम भए पनि अभियानमूलक लोकहितका कार्यमा भूमिका निभाउन सकिनेछ। बढी महत्त्व दिएको कार्यमा ढिलासुस्ती तथा बाधा अवरोध आउने नै छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि चोटपटक, घाउखटिरा जन्य रोग, दैविक विपत्ति, व्यावहारिक एवं घरायसी समस्याहरूले दुःख दिन सक्ने भएकोले हर प्रकारको सावधानी अपनाउनु आवश्यक देखिन्छ। जग्गा तथा घर घडेरीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय छ। सितिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। कुलमा रोगको प्रकोप, मान्यजन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा मन्दी महसुस हुन जाला। समाजसेवा, राजनीति, जागिर आदिमा आलोचना तथा अपयश नपर्ला भन्न सकिन्न। पशु चौपाया तथा कृषि आदिबाट पनि मनज्ञ लाभको अपेक्षा नराखेकै राम्रो होला। घरभन्दा पर तथा विदेश यात्रा आदिको लागि भने वर्ष अनुकूल रहनेछ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। अध्ययनमा आइरहेको अडचन कम भएर जानेछ। ज्ञानोन्माद नगरी समयको सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिनेछ। वर्षको उत्तरार्धपछि त्यसै केही सुविस्ता महसुस हुनेछ। हनुमान, शनि, महाकाल एवं भैरवदेव र मा बङ्गलामुखीको सात्विक तवरबाट स्तुति आराधना गर्नाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। तुला राशि। तुला राशिका लागि यो वर्ष अधिकांश पक्षमा एवं समय अनुकूल देखिएको छ। थाती रहेका कामहरू पूरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थालनी हुन सक्नेछ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित र सुधार गर्न सकिनेछ। न्यायिक क्षेत्र सबल रहनेछ, तर विशेष र महत्त्वपूर्ण मानेको तथा ठानेको काममा अन्तिममा अडचन पर्न सक्छ, जसको ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। विवाहयोग्य युवा युवतीहरूलाई वैवाहिक बन्धनमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कुटुम्बिक सम्बन्ध बढ्नेछ। रोजगारको अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। बोली वचन, प्रवचन, गायन, उद्घोषण, वाचन, शिक्षण जस्ता वागवृत्ति हुनेहरूको लागि विशेष कीर्तिप्रद वर्ष रहेको छ। सदुपयोग गर्नुहोला। खेलकुद आदि प्रतिस्पर्धामा आंशिक विजय तथा सफलता मिल्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि हात खुट्टा एवं फोक्सो, घाँटी, छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वादविवादको सम्भावना छ। थाइराइड, प्रोस्टेट, लिभर, प्यानक्रियाज, मृगौला, गर्भाशय आदि ग्रन्थि सम्बन्धी रोगको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। वर्षको अन्त्यतिर प्रतिकूलताको लक्षण प्रतीत हुन सक्नेछ, ख्याल पुर्याउनुहोला। भैरवदेव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन भक्ति र इष्टदेवको साधना बढाउनु शुभकर हुनेछ। असहाय गरिब दीनदुखीलाई सेवा सहयोग गर्नाले सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ।
वृश्चिक राशि। वृश्चिक राशिको लागि यो वर्ष मध्यमसम्म अलमलै रहे पनि उत्तरार्ध उपलब्धिमूलक रहनेछ। सुरु सुरुमा आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिनुपर्नेछ। फजुलको यात्रा पनि अलि बढी नै हुने सम्भावना देखिन्छ। विद्वतता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउनाले कतै कतै व्यावहारिकता निभाउन पर्ने ठाउँमा चुकिन सक्नेछ, ख्याल पुर्याउनुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा भाद्र उपरान्त केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नु पर्ला। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई भने वाद विवाद, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठानमा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता थोर धेर पर्ने नै छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने, खानपिन विपरीत हुन सक्नेछ। विश्वासघाती, चक्रव्यूह, कुलती, कुसंगतको भय पनि देखिन्छ। पछि पश्चाताप हुने काममा मन जाने जस्तो पनि नपर्ला भन्न सकिन्न। मानसिक उद्विग्नता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु नै बुद्धिमानी हुनेछ। शिर, नाक, कान, घाँटी एवं छाती र दन्त रोग, अर्श, पाइल्स, ग्रन्थि गाँठागुठी बढ्ने, वात व्याधि जस्ता स्वास्थ्य समस्याको सम्भावना देखिएको छ। उच्च रक्तचाप, मधुमेह आदि दीर्घरोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। ग्रहानिष्ट एवं तनावलाई कम गर्न तपाईले हनुमान तथा शनि महाकाल, भैरवदेव साथै मा बगलामुखी र विद्यार्थीले विद्याकी देवी सरस्वतीको भक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु हितकर हुनेछ। धनु राशि। धनु राशिको लागि यो वर्ष अनुकूलताको तुलनामा प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग बढी जुझ्नु पर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। दुर्घटना, दैविक विपत्ति तथा जनधनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भय कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गराउन ग्रह गोचरले बल गरिरहेको छ। अप्रत्याशित परिणाम दिने गोचर भएकोले एकातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएको छ। सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि अनपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धि हुनेछ। सङ्घर्षको बावजुद पद प्रतिष्ठा मिल्ने, राज्य लाभ एवं सफलता र विजय भइनेछ। मुगलान पस्नु अथवा विदेशिनु कार्यलाई गोचरले बल दिइरहेको घर छाड्ने, टाढा जाने, तीर्थाटन एवं विदेश यात्रा, निष्काम समाजसेवा, हठयोग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग अनुसरण, अध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। वात व्याधि, स्नायु तथा नशारोग, ढाड कम्मर, शिर मस्तिष्क, अल्सर, क्षय, चोटपटक एवं प्रोस्टेट, मृगौला सम्बन्धित रोग, लिभर सम्बन्धित रोग, गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थिजनित रोगको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घरोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा ख्याल पुर्याई नै रहनु पर्ला। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमान, भैरव तथा छिन्नमस्ता देवी मा बगलामुखी विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति एवं उपासना आदि व्रत गर्नु विशेष हितकार देखिनेछ। मकर राशि। मकर राशिको लागि यो वर्षको मध्यमसम्म केही पक्षमा अनुकूल देखिएको छ र पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्थालाई पनि घोर स्थितिले लक्षित गरिरहेको छ। व्यापार, व्यवसाय, उद्यम, उत्पादन, कृषि आदिबाट लाभ गर्न सकिनेछ। शिक्षा, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि मांगलिक कार्यको सुअवसर मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। एकातर्फ आसक्ति र अर्कोतर्फ उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि उथलपुथल जन्य स्थितिलाई गोचरले संकेत गरेको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिला, वादविवाद, अन्योलता, कपट प्रेमको फन्दा, धनजन तथा भौतिक सम्पत्तिको क्षति खति, चोरी हुने, हराउने, दैविक विपत्ति, कुल परिवारमा रोग, घाउ खटिरा, चोटपटक, वायु विकार, उदर रोग, स्नायु आदि साध्य स्वास्थ्यमा समस्याको सम्भावनालाई खगोलीय ग्रह स्थितिले संकेत गरेका छन्। भाद्रपछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिन्छ। तर जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको लागि भने प्रतिकूल फल कम घटित भई आकस्मिक लाभ एवं राजमान तथा अधिकार पनि प्राप्त हुन सक्नेछ। हनुमान वीर, शनि महाकाल र भैरवदेवको स्तुति, आराधना, उपासना गर्नु शान्तिप्रद हुनेछ। दीनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने काम गर्नु जसबाट ग्रहजनित दुष्प्रभाव कम हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष मध्यम छ। कर्म क्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्नेछ। तथापि दैनिक पेशा तथा व्यवसाय एवं ठिक्कको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बढ्ने जस्ता कामहरू गर्न सकिनेछ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनुपर्नेछ। केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। अलि विशेष महत्व दिएका काम कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन्। व्यापार व्यवसायी तथा फार्मिङ, कृषक तथा उद्यमीलाई साख बचाउन धौधौ पर्न सक्नेछ, जसको ज्योतिषीय उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई अध्ययनमा अवरोध देखिन्छ। तसर्थ ग्रह उपचारको साथमा विद्यार्थीहरूले अध्ययनमा विशेष जोड गर्नुपर्ला। गृहस्थीहरूलाई सन्तति कष्ट, सन्तानसँग आमेल आदिको सम्भावना प्रतीत भइरहेको छ। गर्भवती दाम्पतिले विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ। पछि पर्दाफास हुने अवैध कार्य एवं कुधनको कुचेष्टा तर्फ समेत मन आकर्षित हुन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक, घाउ खटिरा, पिलो, ग्रन्थि, सुजन, पेटसँग सम्बन्धित रोग आदिले सताउन सक्नेछ। वर्षको मध्य उपरान्त ग्रहको स्थितिमा केही सुधार आउने र परेका समस्यामा कमी आउने तथा रोकिएर रहेका काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्नको लागि भैरवदेव र मा बंगलामुखीको साथै विद्यार्थीले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति व्रत आदि गर्नु हितकार देखिनेछ। मीन राशि। यो वर्ष मीन राशिको लागि सङ्घर्षकर देखिएको छ। उपलब्धि हात पार्न कठिन पर्ने देखिन्छ। बढी महत्व दिएको काममा हलो अड्कन सक्नेछ। आशा अपेक्षा एवं आश्वासन प्रशस्त हुने तर पूरा हुन नदिने ग्रहगोचर रहेकोले कम भरोसा गरेको राम्रो होला। श्रमिक वर्गसँगको सहकार्य झट्ट हेर्दा सफा सुग्घर नदेखिने र खासै इज्जतिलो नमानिएको तर लोकसेवा हुने एवं सदाचारी कार्यमा भने सङ्घर्षको बावजुद पनि केही सफलता मिल्नेछ। भलै कठिनाईको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपगाल तथा अपयशको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। लामो छोटो यात्राको पनि सम्भावना देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेलाई आकस्मिक रूपमा नसोचेको सफलता एवं लाभ मिल्न सक्नेछ। तर राज्य एवं सामाजिक र व्यावसायिक काममा अनपेक्षित लाभ भयो भन्दैमा मक्ख भने नपर्नुहोला। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। अलि सावधानी पनि अपनाउनुहोला। कुनियतको चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल पर्नेहरूलाई दैनिक कर्मकार्य तथा व्यवहार चलाउन पनि धौधौ पर्न सक्नेछ। पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ, ख्याल पुर्याउनुहोला। खाइपाई आएको सेवा सुविधा तथा पद प्रतिष्ठा अर्थात् भोगाधिकारबाट हात झिक्न पर्न सक्नेछ। घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा मित्र सम्बन्ध आदिमा असमझदारी बढ्ने, कष्ट पर्ने, टाढिनु पर्ने आदिलाई नकार्न सकिन्न। मान्यजन्य कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहन आदिबाट खति क्षति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। वर्षको अन्त्यतिर भने केही सहज महसुस हुन जाला। अड्किएर रहेका केही कामहरू बन्ने र राहतको अनुभूति गर्न पाइनेछ।
यो वर्ष तपाईले वर्षभरि भैरव र हनुमान देवको र वर्षको मध्यमबाट मा बंगलामुखीको दर्शन भक्ति आराधना उपासना गर्नु हितप्रद हुनेछ। सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष विक्रम सम्वत २०७६ सालको उत्तरोत्तर प्रगति, सुख समृद्धि, यश ऐश्वर्य एवं सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मंगलमय शुभकामना।